आत्मदाह प्रयास गरेकी गायिका नितु पौडेलको मृत्यु। प्रेम सम्बन्धमा थिए नितु र बाबुल गिरी। गायक बाबुल गिरी विरुद्ध नितु पौडेलको परिवारले दियो जाहेरी। गायक बाबुल गिरी विरुद्ध प्रहरीमा उजुरी परेपछि हिरासतमा राखिँदै माओवादी र नेकपा एकीकृत समाजवादी बीच एकीकरणको टुङ्गो। नीति र नेतृत्व बारेमा सहमति। जेनजी आन्दोलन मुचुल्का र प्रमाण सङ्कलन बिना सरसफाईको हतारो, प्रमाण नष्ट हुने जोखिम। शहीदहरूको रगत नबिर्स भन्दै माइती घरमा जेनजीले गरे प्रदर्शन। प्रधानमन्त्रीलाई सुटुक्क भेट्न गए बालेन शाह। उक्त भेटवार्तामा के के कुराकानी भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। निर्वाचन आयोगको प्रारम्भिक अनुमान, चुनाव खर्च 7.5 अर्ब लाग्ने। गृहमन्त्री ओमप्रकाश अर्यालले छालाको जुत्ता लगाएर पशुपतिनाथ मन्दिरभित्र प्रवेश गर्नुभएको होइन भन्दै पशुपति क्षेत्र विकास कोषले भन्यो। माओवादी सहितको पार्टी एकतामा झलनाथ खनालको ग्रीन सिग्नल। शङ्कर पोखरेलको स्ट्याटसमा गृहमन्त्री ओमप्रकाश अर्यालको कमेन्ट, तथ्यहीन कुरा नगर्नुहोस्, सामाजिक सञ्जालमै चले जुहारी। वितण्डामा उत्रिने अघि दुर्गा प्रसाईले विचार गर्नुपर्ने कुराहरू के के हुन्, किन उनले आन्दोलन गर्दैछन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। राष्ट्रपतिको उपस्थितिमा जेनजी र सरकारबीच लिखित सम्झौताको तयारी। कंग्रेस र एमालेलाई जेनजी अभियन्ता सुदन गुरुङको चेतावनी, जेनजीको एकता भाँड्न नखोज। लेख्न छाडिएका नेपाली वर्णमालाका अक्षर पुनर्स्थापित गर्न सिक्किम उच्च अदालतको आदेश। प्रतापलाई भाइटिका लगाउँदै एलिना चौहानले भनिन्, दाजु बहिनी भनेर प्रमाणित गर्नुपर्ने हाम्रो समाज। निर्वाचनको तयारी, 15 नयाँ दल दर्ताको निवेदन अध्ययन गर्दै निर्वाचन आयोग। मध्य प्रदेशमा छठमा थप एक दिन सार्वजनिक बिदा। हुम्लामा 335 मेगावाट क्षमताको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजना बन्ने। प्रदेशदेखि वडासम्मलाई गगन र विश्वप्रकाश शर्माको परिपत्र। मतदाता नामावलीमा सूचीकृत हुने अभियानमा क्रियाशील हुनु। मधेसका मुख्यमन्त्री सोनलले छठपछि विश्वासको मत लिने। शान्ति मिसनमा जानेको कोटा गर्दै बढी सैनिक खटिनेमा नेपाल नै पहिलो। पूर्वी नवलपरासीको गैंडाकोटमा एक युवकको हत्या, 4 जना पक्राउ। कुटपिटबाट मृत्यु प्रकरण अपडेट, 3 जना पक्राउ। स्थानीयले घेरे सर्दै प्रहरी चौकी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पुटिनको जवाफ, टोमाहक मिसाइल आक्रमण भए जवाब दिनेछौँ, तेलको मूल्य बढ्छ। ट्रम्पले भने इजरायलले वेस्ट बैंकमा केही गर्ने छैन। सिन्धुलीमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु। ट्युनिसियामा आप्रवासी सवार डुङ्गा दुर्घटना हुँदा 40 जनाको मृत्यु। मौसमविद भन्छन् मंगलबारसम्म मौसम घमाइलो। बुधबारदेखि पूर्वी नेपालमा वर्षाको सम्भावना। एकीकृत समाजवादी पार्टीको आन्तरिक विवाद केन्द्रीय कमिटी बैठकबाट टुङ्ग्याइने। हैदराबाद बसमा आगलागी, मृत्यु हुनेको संख्या 25 पुग्यो। उपत्यकामा सक्रिय ट्राफिक प्रहरी करिब 200 जना कारबाहीमा। झापामा वृद्धसहित 2 पुरुष मृत भेटिए। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। आत्मदाह प्रयास गरेकी गायिका नितु पौडेलको मृत्यु भएको प्रसङ्गबाट। आत्मदाहको प्रयास गरेकी गायिका नितु पौडेलको मृत्यु भएको छ। कीर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार आज बिहान 8:30 बजे उनको मृत्यु भएको हो। गत शनिबार पौडेलले अनामनगर स्थित एक स्टुडियोमा आत्मदाहको प्रयास गरेकी थिइन्। आफ्नै शरीरमा आगो लगाएर गम्भीर घाइते भएपछि उनलाई उपचारका लागि अस्पताल लगिएको थियो। यो घटनामा प्रहरीले यसअघि गायक बाबुल गिरीलाई बोलाएर सोधपुछ समेत गरेको थियो। गायिका नितु पौडेल र सङ्गीतकार बाबुल गिरी धनबहादुर झण्डै 7 वर्षदेखि प्रेम सम्बन्धमा रहेको खुलेको छ। अनामनगर स्थित स्टुडियोमा केही दिनअघि आत्मदाह प्रयास गरेकी नितुको उपचारको क्रममा मृत्यु भएपछि यस्तो खुलासा भएको हो। बाबुलको स्टुडियोको तलपट्टि नितुको डुर्बिना क्याफे छ। चिया पसल चलाउनेदेखि उनले सङ्गीत करियरलाई पनि अघि बढाउँदै आएकी थिइन्। उनीहरूको प्रेम सम्बन्ध बारेमा पछिल्लो समय सङ्गीत क्षेत्रका अधिकांश जानकार जस्तै थिए। सुरु सुरुमा नितुको प्रेममा बाबुल मोहित जस्तै थिए। नितुसँगको एकहोरो प्रेममा बाबुल परेको र उनलाई पछ्याउने गरेको निकट स्रोत बताउँछन्। केही समयअघि यी दुईजनाको दुईतर्फी प्रेम मौलाएर नितुले पनि बाबुललाई प्रेम गर्न थालिन्। अनामनगर सामुदायिक प्रहरीको पछाडिपट्टि डेरा लिएर बस्दै आएकी नितु र बाबुलको सम्बन्ध निकै घनिष्ठ थियो। स्रोतका अनुसार उनी नितुको कोठामा बस्ने आउने जाने गर्थे। साङ्गीतिक सहकार्य पनि गरे। धेरै चर्चित नभए पनि लो प्रोफाइलमा रहेर नितुले एक दशकभन्दा लामो समयदेखि साङ्गीतिक करियरलाई अघि बढाइन्। उनी राम्रो गाउने मेहनती गायिका हुन्, स्रोतले भन्यो। केही वर्ष यता विवाहलाई लिएर दुईजना बीच खटपट चल्न थालेको थियो। बाबुलसँगको गहिरो प्रेममा परेकी नितुलाई परिवारले अमेरिका अस्ट्रेलिया बस्ने केटासँग विवाहको प्रस्ताव पनि ल्याए, तर नितुले बाबुलसँग बाहेक अरूसँग विवाह नगर्ने अडान लिइन्। उमेरले 30 वर्ष पुग्न लागेकी नितुलाई परिवारले विवाहको लागि दबाब दिन थालेपछि उनले बाबुललाई चाँडो विवाह गर्न दबाब दिइरहेकी थिइन्। स्रोतका अनुसार 7-8 महिना यता बाबुलले विवाह टार्दै आएका थिए। 6 महिना यता त उनीहरूबीच विवाहलाई लिएर झगडा हुँदै आएको थियो। विवाहलाई लिएर दिनहुँ झगडा हुन थालेपछि बाबुलले नितुसँग विवाह नगर्ने सम्म बताउन थालेको स्रोत बताउँछ। त्यसपछिका महिनामा नितुमा डिप्रेसनको समस्या देखिन थाल्यो। टोलाउने एकोहोरो देखिरहनु भएको थियो। स्रोत भन्छ, आत्मदाह गर्नुहोला भनेर हामीले सोचेका पनि थिएनौँ। मुख्यतः विवाहका लागि नितुले दबाब दिएर र त्यसलाई बाबुलले टार्ने प्रयास हुँदा झगडा निम्तिएको देखिन्छ। बाबुल पछिल्लो समयका चर्चित सङ्गीतकार र पार्श्व गायक हुन्। गायिका पौडेलको एक साताको उपचारपछि आज मृत्यु भएको छ। किर्तिपुर स्थित बर्न अस्पतालमा बिहान 8:30 बजेतिर गायिका पौडेललाई चिकित्सकले मृत घोषित गरे। 1 कार्तिकमा स्टुडियोमा गएर शरीरमा पेट्रोल छर्केर गायिका पौडेलले आत्मदाहको प्रयास गरेको बताइन्छ। त्यसैगरी यतार्कतर्फ अनामनगर स्थित स्टुडियोमा आत्मदाह प्रयास गरेकी गायिका नितु पौडेलको उपचारको क्रममा मृत्यु भएपछि उनको परिवारले स्टुडियो सञ्चालक बाबुल गिरी विरुद्ध जाहेरी दिएको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरका एसपी पवन भट्टराईका अनुसार बाबुल विरुद्ध आत्महत्या दुरुत्साहनमा जाहेरी परेको छ, अर्थात् मुद्दा परेको छ। मृतकका आफन्तले जाहेरी दिएसँगै गायक गिरीलाई हिरासतमा राखेर थप अनुसन्धान गरिने प्रहरीले बताएको छ। अहिले बाबुल गिरीलाई प्रहरीसँगै राखिएको छ। अब उनलाई हिरासतमा राखिने भएको छ। दर्शक महानुभावहरू, माओवादी र नेकपा एकीकृत समाजवादीबीच एकीकरणको टुङ्गो लागेको छ। पार्टी एकताको टुङ्गो लागेको हो। कम्युनिस्ट घटकहरूबीच एकताको प्रयास चलिरहेका बेलामा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच एकीकरण हुने लगभग निश्चित भएको छ। यो एकतामा नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपालाई पनि समेट्ने प्रयास जारी छ। एकता वार्तामा सहभागी नेताहरूका अनुसार माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबीच अब पार्टी एकीकरणमा कुनै पनि विमति छैन। नेतृत्वको विषयमा टुङ्गो लगाउन माओवादी संयोजक प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई जिम्मा दिएको वार्ता टोलीका एक सदस्यले हामीलाई बताए। निर्वाचन आयोगले दल दर्ताका लागि दिएको निवेदन यसअघि नै दुई पार्टीबीच एकीकरण भइसक्ने बताइएको छ। पार्टीको चुनाव चिन्ह बारेमा भने सहमति भइसकेको छैन। नेकपा एकीकृत समाजवादीले कलम नै राखौँ भनिरहेको छ भने माओवादीले अर्को खोजौँ भन्दैछ। यसबारेमा पनि ठूलो विमति भने नहुने नेताहरू बताउँछन्। स्रोतका अनुसार पार्टी एकीकरणका लागि सिद्धान्त र नीति कार्यक्रमको विषय टुङ्गिएको छ। पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहनेछ भने कार्यनीति तथा कार्यक्रम नेपाली विशेषता सहितको समाजवाद रहनेछ। नेकपा माओवादी केन्द्रले माओवादलाई छाड्नेछ भने नेकपा एकीकृत समाजवादीले जनताको बहुदलीय जनवाद यसअघि नै छाडेको छ। अबको पार्टीको नीति तथा लक्ष्य नेपाली विशेषता सहितको समाजवाद रहनेछ। त्यसमा जबजका आधारभूत मूल्य मान्यताहरू यथावत राखेको नेकपा एकीकृत समाजवादीका नेताहरूले बताएका छन्। एकीकरणपछि बन्ने पार्टीको नाममा अन्तिम टुङ्गो लाग्न बाँकी छ, तर नेपाल कम्युनिस्ट पार्टी समाजवादी वा नेपाली कम्युनिस्ट पार्टी समाजवादी नाम रहनेछ। पार्टीको नामको पछाडि समाजवादी भने राख्ने वार्तामा सहभागी नेताहरूको भनाइ छ। नेकपा समाजवादी अर्कैको नाममा दर्ता रहेकाले वार्ताका क्रममा पार्टीको नाम नेकपा समाजवादी केन्द्र राख्ने प्रस्ताव पनि आएको थियो भने तर नेकपा समाजवादी केन्द्रको छोटकरीमा नेकपा सके हुने भएकाले त्यो नाम नराख्ने र अहिलेकै नेकपा समाजवादी दर्ता पक्षसँग छलफल गरेर टुङ्ग्याइने भएको छ। पार्टीको नाम, नीति र सिद्धान्तमा सहमति भएपछि नेतृत्वको विषयमा अन्तिम सहमति जुटाउन प्रचण्ड र माधवलाई दिएको छ भने विप्लवले ढिला गरे पनि दुई पार्टीबीच भने ढिला नगरी एकता घोषणा गर्दा अरू घटकहरूसँग एकताको वातावरण बन्ने नेतृत्व तहको बुझाइरहेको छ। जेनजी आन्दोलनको क्रममा गत भदौ 24 गते भएका आगजनी र तोडफोडका संरचनाहरूमा सरकारले सरसफाई र पुनर्निर्माणका लागि काम जारी राखेको छ। तर मुचुल्का र प्रमाण सङ्कलन बिना भइरहेका यस्ता कामले घटनाको यथार्थ पत्ता नलाग्ने र दोषी उम्किन सक्ने जोखिम रहेको जानकारहरू बताउँछन्। जेनजी आन्दोलनको क्रममा आगजनी हुँदा संसद भवनदेखि सर्वोच्च अदालत, सिंहदरबार लगायतका महत्त्वपूर्ण सरकारी संरचनाहरू ध्वस्त भएका थिए। ती संरचना जलाउँदा विभिन्न रसायन प्रयोग भएको आशंका गरिएको छ। भयानक आगोको प्रकृति र जेनजीहरूको प्रदर्शनकारीहरूले डिस्कर्ड ग्रुपमा कुराकानीका अंशले विभिन्न रसायन प्रयोग गरेर आगजनी गरेको आशंकामा बल पुगेको छ। त्यसैले यस्ता घटनाहरूको यथार्थ पत्ता लगाउन जति सक्दो चाँडो प्रमाण सङ्कलन गरेर त्यसको जाँच हुनुपर्नेमा सरकारले सरसफाईलाई प्राथमिकता दिएको छ। प्रहरीले केही घटनास्थलहरूको मुचुल्का पनि गरेको छ, तर यसबीचमा भने धमाधम सरसफाईदेखि रङरोगनका काम भएका छन्। जलेका गाडीहरू हटाएर अन्यत्र व्यवस्थापन गरिएको छ। नेपाल प्रहरीका पूर्व एआइजिपी उत्तमराज सुवेदी यस्ता क्रियाकलापले प्रमाण नष्ट हुने बताउँछन्। घटनाको यथार्थ पत्ता लगाउन क्षति तथा आगजनी भएका ठाउँहरूको घटनास्थल मुचुल्का गर्नुपर्ने हुन्छ। मेरो विचारमा प्रहरीले त्यो काम गरेको हुनुपर्छ, गर्दै पनि होला, नगरेको भए पनि जति सक्दो चाँडो त्यो काम गर्नुपर्छ भन्दै उनले बताएका छन्। यदि प्रमाण नष्ट भएमा यथार्थ पत्ता लगाउन गाह्रो हुने उनी बताउँछन्। यो काम जाँचबुझ आयोग र प्रहरी दुवै पक्षबाट गरिनुपर्ने उनको धारणा समेत रहेको छ। जेनजी समूहलाई एकताबद्ध हुन आह्वान गर्दै शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै माइतीघर मण्डलामा प्रदर्शन भएको छ। जेनजेट युनाइटेडको नामबाट गरिएको प्रदर्शनमा बालबालिकाहरू र शहीद परिवारका सदस्यहरू पनि सहभागी छन्। उनीहरूले राष्ट्र पहिला, अहंकार पछि, देश दुख्दा मौन नबसौँ, एक हौँ लगायतका नारा लेखेका प्लेकार्ड समेत बोकेका छन्। शहीदहरूको रगत नबिर्स, देशका घाउहरू हाम्रो जिम्मेवारी लगायतका नारा लेखेका प्लेकार्ड बोकेर उनीहरूले जेनजी आन्दोलनका शहीदहरूका रगत खेर जान नदिन पनि खबरदारी गरेका छन्। प्रदर्शन स्थलमा राखिएको ब्यानरमा जेनजी भावना बचाउन र शहीदहरूका सपना पूरा गर्न एक हुनै पर्ने लेखिएको छ। ब्यानरमा लेखिएको छ, जेनजीका नाममा बदनाम हुँदैछ, कसैले यसै नाममा लुटपाट गर्दैछ, कसैले पार्टी खोल्दैछ, कसैले ब्रान्ड बनाउँदैछ। यसर्थ जेनजी भावना बचाउन र शहीदहरूको सपना पूरा गर्न हामी एक हुनै पर्छ। सरकार पनि जेनजीहरूको हो भने सबै जेनजीहरूलाई एक हुन सहयोग गर्नुपर्ने पनि उल्लेख छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। आज बिहान 10 बजे प्रधानमन्त्री भेट्न सरकारी निवास बालुवाटार पुगेका थिए। प्राय समूहमा देखिन नचाहने मेयरले प्रधानमन्त्री कार्कीसँग पनि एक्लै भेट गरेको बताइन्छ। यसअघिका भेटमा पनि उनी एक्लै पुग्ने गरेका थिए। सवा घण्टा कुराकानी गरेपछि शाह 11:25 बजेतिर बालुवाटारबाट बाहिरिएका थिए। भेटवार्ताबारेमा औपचारिक रूपमा कुनै जानकारी भने दिएको छैन। भेटवार्तामा के के विषयमा कुराकानी भयो यसबारेमा पनि जानकारी गराइएको छैन। यद्यपि उनी निकटका केही व्यक्तिहरूले भने अहिलेको विषम परिस्थितिबारेमा छलफल भएको जानकारी आएको छ। जेनजी आन्दोलन र अहिलेका घटना परिघटना बारेमा छलफल भएको हुन सक्ने उनी नजिकका व्यक्तिहरू बताउँछन्। निर्वाचन आयोगले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा 7.5 अर्ब रुपियाँ खर्च लाग्ने अनुमानसहितको बजेट तयार पारेको छ। बजेटको अन्तिम टुङ्गो हुन भने बाँकी छ। आयोगले निर्वाचन व्यवस्थापनका लागि नयाँ खरिद गर्नुपर्ने सामान र कर्मचारी परिचालनमा हुने खर्च आकलन गरेर बजेट तयार पारेको हो। सबभन्दा बढी खर्च निर्वाचनमा खटिने कर्मचारीमा हुने आयोगको ठम्याइ छ। आयोगका अनुसार एउटा मतदान केन्द्रमा कम्तीमा 14 कर्मचारी आवश्यक पर्छ। आयोगले 1000 मतदाता बराबर एउटा मतदान केन्द्र व्यवस्थापन गर्दै आएको छ। मतगणनाका लागि पनि कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ। आयोगले फागुन 21 गते निर्वाचन गराउन हिमाली क्षेत्रमा कठिनाई हुन सक्ने आकलन गरेको छ। त्यस्ता ठाउँमा मौसम खुलेका बेलामा कर्मचारी पठाउने गरी हेलिकप्टर व्यवस्था गर्ने आयोगको तयारी छ। आयोगले यसपटक बजेट माग गर्दा हेलिकप्टरबाट कर्मचारी खटाउने र निर्वाचन सामग्री ढुवानी गर्ने योजनासहित बजेट अनुमान गरेको हो। विगतमा माग गरेको बजेट पूरा खर्च नभएकाले यसपटक बजेट बढाएर माग गर्ने पक्षमा आयोग छैन। एक आयुक्तका अनुसार 2079 सालको निर्वाचनमा माग गरेको बजेट खर्च नभएपछि 3 अर्ब रुपैयाँ फिर्ता गरिएको थियो भने कर्मचारीहरूलाई बजेट धेरै चाहिन्छ, मन फुकाएर खर्च गरौँ भन्ने हुँदो रहेछ। ती आयुक्तले भने, तर हाम्रो खर्च गर्ने क्षमता नभएकाले सबै बजेट खर्च हुँदैन, त्यसैले धेरै मागेर काम छैन भन्ने ढङ्गबाट हामी छलफल गरिरहेका छौँ। अर्थमन्त्री रामेश्वर खनालले आयोगलाई यसअघि नै मितव्ययी भएर खर्च गर्न आग्रह गरिसकेका छन् भने जवाबमा आयोगका पदाधिकारीले मन्त्री खनाललाई आफ्नो विश्वासपात्र कर्मचारी खटाउन सुझाएका छन्। तपाईलाई विश्वास भएको कर्मचारी खटाउनुहोस् भनेर अर्थमन्त्रीलाई भनेका छौँ। आयोगका कर्मचारीले भने हामी अनावश्यक खर्च गर्न चाहँदैनौँ। आयोगका ती कर्मचारीका अनुसार अहिले आयोगले तयार पारेको प्रारम्भिक बजेटमाथि छलफल चलिरहेको छ। 7.5 अर्ब बजेट चाहिने प्रारम्भिक अनुमान छ। ती कर्मचारीले भने घटेर 7 अर्बमा आउन सक्छ वा केही बढ्न पनि सक्छ। हामी छलफल गरेर खर्च कटौती गर्न सकिने ठाउँ पहिचान गरेर करेक्सन गर्ने चरणमा छौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले छालाको जुत्ता लगाएर पशुपतिनाथको मूल मन्दिरभित्र प्रवेश नगरेको पशुपति क्षेत्र विकास कोषले स्पष्ट पारेको छ। कार्तिक 5 गते बुधबार गृहमन्त्री अर्यालले परिवारसहित पशुपति क्षेत्रको निजी भ्रमण र यहाँका मुख्य मन्दिरमा दर्शन गर्नुभएछ र निषेधित क्षेत्रमा जुत्ता लगाएर प्रवेश नगरेको कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले जानकारी दिनुभयो। पशुपतिनाथको मूल मन्दिरभन्दा बाहिरको नैऋत्य कोणमा बनाइएको ढोका अघि खिचेको तस्बिर सेयर गरी सामाजिक सञ्जालमा गलत प्रचार गरिएको पनि उहाँले स्पष्ट पार्नुभयो। विक्रमसम्म 2059मा बसन्त चौधरी कोषको सदस्य सचिव हुँदा खोलिएको ढोका अघि गृहमन्त्रीले तस्बिर खिचाउनु भएको थियो। आर्यघाट हुँदै गुह्येश्वरी मन्दिरतिर जाने बाटोसँगै त्यस पेटीमा गृहमन्त्री अर्याल परिवारसहित निमित्त सदस्य सचिव र एकजना पण्डित पनि भएको तस्बिरलाई गलत रूपमा सामाजिक सञ्जालमा प्रचार गरिएको कोषले जनाएको छ। बुधबार गृहमन्त्री अर्यालले पशुपतिनाथ मृगस्थलीस्थित गोरखनाथ गुह्येश्वरी मन्दिरमा दर्शन गर्नुभएको कोषले जनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा माओवादी केन्द्रसहितका कम्युनिस्ट घटकसँग पार्टी एकताका लागि ग्रीन सिग्नल दिएका छन्। असोज 26 गते पार्टीको सचिवालय बैठकले एकता गर्ने निर्णय विरुद्ध उभिएका खनाल अध्यक्ष नेपालसँग लामो छलफल पश्चात एकताका लागि ग्रीन सिग्नल दिएका हुन्। श्रीमतीको उपचारको क्रममा भारतको नयाँ दिल्लीमा रहेका खनालले सचिवालय बैठक बसिरहेको बेलामा पार्टीको निम्ति अहिले कसैसँग पनि एकता गर्ने मौसम नभएको, कोही पनि गलत बाटोमा हिँड्दै भड्खोलामा र अरूलाई पार्ने दिशामा नलागो भनेर अपिल गरेका थिए। एकताको विपक्षमा खनालको अपिल आएपछि असोज 27 गते अध्यक्ष नेपालले मार्गदर्शक सिद्धान्त, पार्टीको कार्यदिशा, सङ्गठनात्मक सिद्धान्त लगायतका विषयमा प्रश्न पारेपछि एकताको पक्षमा सकारात्मक देखिएको एकीकृत समाजवादीका वरिष्ठ नेता वार्ता टोलीका संयोजक डाक्टर विदुराम भूषालले जानकारी दिए। निर्वाचन आयोगले आह्वान गरेको दल दर्ता अवधि अगाडि नै एकताका लागि तीव्र रफ्तारमा गृहकार्य भइरहेको एकता घोषणाको दिनसम्म आइपुग्दा पार्टीको एक मतले निर्णय हुनेमा आफू विश्वस्त रहेको समेत उनको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र गृहमन्त्री ओम प्रकाश अर्यालबीच सामाजिक सञ्जाल फेसबुकमा चर्काचर्की परेको छ। महासचिव पोखरेलले जेनजी आन्दोलनको घटना दोषीमाथि कारबाही गर्न प्रहरीलाई गृहमन्त्रीले रोकेको आरोप लगाएपछि गृहमन्त्री अर्यालले तथ्यहीन कुरा नगर्न र जिम्मेवार बन्न पोखरेललाई सचेत गराएका छन्। महासचिव पोखरेलले आफ्नो फेसबुक स्ट्याटसमा 23 र 24 गतेका हिंसा, तोडफोड, आगजनी र लुटपाटका घटनालाई सामान्यकरण गर्ने प्रयास गलत हो भन्दै दोषी जोसुकै भए पनि कानुन अनुसार कारबाही हुनुपर्नेमा जोड दिएका थिए। उनले थप लेखेका थिए, विध्वंस र लुटपाटमा संलग्नलाई नेपाल प्रहरीले कारबाही गर्न खोज्दा गृहमन्त्रीलाई प्रयोग गरेर रोक्न लगाउने बालेनजीले राजनैतिक दलहरूलाई दोषारोपण गरेर पानीमाथिको भानो बन्न खोज्नु हास्यास्पद छ। पोखरेलले नेपाल प्रहरीलाई स्वतन्त्र ढङ्गले अनुसन्धान र अभियोजन गर्न दिनुपर्ने बताउँदै नेकपा एमालेको पूर्ण सहयोग रहने समेत बताएका थिए। पोखरेलको यस आरोपको जवाफमा गृहमन्त्री अर्यालले पोखरेलको सोही फेसबुक पोस्टमा प्रतिक्रिया दिँदै कडा शब्दमा खण्डन गरेका छन्। उनले भनेका छन्, प्रिय शङ्करजी, मेरो कर्तव्य पालनाको विषयमा तपाईँ यसरी तथ्यहीन कुरा नगर्नुहोस् है। मैले सत्य तथ्य कुरा सार्वजनिक रूपमा बताइसकेको छु, तपाईँलाई पनि भनिसकेको छु, अनि फेरि उही झुट किन दोहोऱ्याउनुहुन्छ? गृहमन्त्री अर्यालले एमाले महासचिव जस्तो जिम्मेवार व्यक्तिले सत्य तथ्य बुझी बुझी फेरि पनि यति धेरै हावादारी नबन्न आग्रह गरेका छन्। उनले समाजमा हावादारी गफाडी भडुवाहरूको कमी छैन भन्दै पोखरेललाई त्यसमा नथपिन अनुरोध घुमाउरो पारामा चेतावनी दिए। गृहमन्त्री अर्यालले स्थिति सामान्यकरण गर्न मद्दत गर्न आग्रह गर्दै सरकार मार्फत सुरक्षा, राष्ट्रिय सुरक्षा, सुशासन, भ्रष्टाचार निवारण, कानुनी राज्य र निष्पक्ष निर्वाचन सुनिश्चित गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, वितण्डामा उत्रनु अघि मेडिकल व्यवसायी दुर्गा प्रसाईले विचार गर्नुपर्ने कुराहरू के के हुन् त? छठपछि मुलुकमा फेरि वितण्डा मच्चाइदिने भन्दै केही भड्काउलावादीहरू सलबलाएका छन् र जनतालाई आतंकित पारिरहेका छन्। यसमा दुर्गा प्रसाई अग्रपन्थीमा देखिएका छन्। दुर्गा प्रसाईलाई जुन शक्तिले हौस्याएको भए पनि यदि उनी साँच्चै वितण्डा मच्चाउन उत्रिएछन् भने अब त्यो उनका लागि निकै महँगो पर्नेवाला छ। यसअघि धेरै पटक कानुनको फन्दामा परेका भए पनि उनलाई अदालतले अधिक संरक्षण गरेकै हो। उनले एकजना झापाली न्यायाधीश र अर्का गोपाल पराजुली निकट न्यायाधीशको कृपा पाइरहेका कारण अहिले बाहिर चर्का आवाज निकालिरहेका छन्। न्यायालयले दिएको अधिक संरक्षण र जनतामा रहेको वितृष्णाको गलत लाभ उठाउँदै समाजले पचाउनै नसक्ने शिष्टाचार बाहिरका आपत्तिजनक टिप्पणीको खेती उनले गरिरहेका छन् र केही समर्थक पछि लगाइरहेका छन्। नेपाललाई अस्थिर बनाइराख्न चाहने शक्तिको लगानी पनि उनीमाथि हुन सक्छ, तर जे जस्तो कारण भए पनि अझै उनी उस्तै उग्र भड्काउवादी र वितण्डाकारी भएर निस्के भने अब कसैले पनि उनको संरक्षण र प्रतिरक्षा गर्न सक्ने छैन, किनकि जनताको जसप्रति वितृष्णा थियो ती शक्तिहरूको जेनजी आन्दोलनले पाखा लगाइसकेको छ। जेनजी आन्दोलनमा जस्तै जनताको साथ अब पाइन्छ भनेर प्रसाईले नसोचे पनि हुन्छ। अर्कोतिर सुरक्षा निकायहरू घाइते बाघ जस्ता बनेका छन् भने त्यसैले अब कम्तीमा दुर्गा प्रसाई जस्ता व्यक्तिलाई शक्तिमा पुर्याउन नेपाली जनताले आफ्ना छोराछोरीलाई गोली खुवाउन सडकमा उतार्ने छैनन्। अब जो कोही सडकमा उत्रिए पनि पहिला जस्तो सुरक्षाकर्मीहरू भागाभाग गर्ने छैनन्, बरु अराजकतावादीलाई तह लगाउन सबै सुरक्षा निकाय बीच एकीकृत रणनीति बनिसकेको बुझिएको छ। सुशीला कार्की नेतृत्वको सरकार कुनै पनि दलको सरकार होइन। यस्तो तटस्थ सरकारले गराउने चुनावमा जो कोही शक्ति उदाउन सक्छ। यसअघि आन्दोलनको तारो बनेका दलहरू चुनावमा हारिने डरले फागुन 21मा हुने चुनाव नहोस् भनेर पुकारा गरिरहेका छन् भने अब कुनै पनि नाममा प्रदर्शन गरेर सरकारलाई बाधा उत्पन्न गरेमा या त तिनै दललाई फाइदा पुग्नेछ या त विदेशी हस्तक्षेपका लागि ढोका खुल्नेछ। स्मरण रहोस्, यिनै दुर्गा प्रसाईले नेपाललाई भारतको राज्य बनाउनुपर्छ भनेर अन्तर्वार्ता दिएको भिडियो सामाजिक सञ्जालमा हेर्न पाइन्छ। बरु चुनाव सफल पार्नतिर लागेमा पुराना शक्तिहरू त्यसै बढारिने छन्। नयाँ कुनै सङ्गठित शक्ति र प्रभावशाली नेतृत्व अगाडि आइसकेको छैन। यस्तो बेलामा जनताको मन जितेर राष्ट्रको नेतृत्व गर्ने अवसर जो कोहीलाई छ। निर्वाचनको शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट राजनीतिमा स्थापित हुने अवसर र खाली स्थान हुँदाहुँदै वितण्डाको सहारा लिन खोज्नु त्यो सरासर देश र जनता विरुद्धको घात हो। यसबाट नेपाल राष्ट्रका शत्रु मात्र खुसी हुनेछन्, देश र जनताले हार्नेछ। इतिहासमा यस्ता वितण्डाकारीहरू लेन्डुप दोर्जे जसरी गद्दार घोषित हुनेछन्। के दुर्गा प्रसाईले यही चाहेको हो? यसबारेमा भने ठूलो प्रश्न उठेको छ। उनले छठपछि नेपाल नै बन्द गर्ने अर्थात् छठपछि नेपाल नै ठप्प पार्ने र भयानक आन्दोलन गर्ने चेतावनी दिइसकेका छन्। सरकार र जेन्जीहरूबीच जेन्जी आन्दोलनका माग र मुद्दाको दस्तावेजीकरण तथा त्यसको कार्यान्वयनका लागि लिखित सम्झौता हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सरकार र जेन्जीहरूबीच लिखित सम्झौता हुन लागेको हो। 2063 सालमा विस्तृत शान्ति सम्झौता गरी जस्तै अहिले पनि आन्दोलनकारी र राज्यबीच लिखित सम्झौता गर्न लागेको सम्बन्ध स्रोतले जानकारी दियो। अहिले जेन्जीका विभिन्न समूहहरूसँग औपचारिक छलफल चलिरहेको र केही दिनमै औपचारिक वार्ता गरी मस्यौदालाई अन्तिम रूप दिने सरकारी स्रोतको भनाइरहेको छ। सरकारी उच्च स्रोतका अनुसार सम्झौताकै लागि विभिन्न 8वटा जेन्जी समूहसँग सरकारले औपचारिक वार्ता गर्न लागेको छ। सरकारी पक्षबाट जेन्जीहरूसँग संवाद र छलफलको संयोजन प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले गरिरहेका छन्। अब हुने औपचारिक वार्ता फलदायी भएमा चाँडै नै राष्ट्रपतिको उपस्थितिमा लिखित सम्झौता पत्रमा हस्ताक्षर हुने उक्त स्रोतले बताएको छ। गत 25 असोजमा राष्ट्रपति भवन शीतल निवासमा विभिन्न समूहका जेन्जी प्रतिनिधिहरूसँग सरकारले छलफल आयोजना गरेको थियो। त्यस दिन राष्ट्रपति रामचन्द्र पौडेल आकस्मिक बिरामी परेपछि प्रधानमन्त्री सुशीला कार्की र केही मन्त्रीहरूसँग मात्र छलफल सम्भव भएको थियो। राष्ट्रपति पौडेल अस्पतालबाट फर्किएपछि पुनः अर्को वार्ता 30 असोजमा शीतल निवासमै भएको थियो। यद्यपि राष्ट्रपतिको उपस्थितिमा जेन्जी र सरकारबीच लिखित सम्झौताको तयारी भएको छ। हामी नेपालका संयोजक सुदन गुरुङले जेन्जीहरूलाई विभाजित गर्ने प्रयास नगर्न राजनीतिक दलहरूलाई चेतावनी दिएका छन्। माइतीघर मण्डलामा जेन्जी आन्दोलनको शहीदको सम्झनामा आयोजित कार्यक्रममा उनले जेन्जीहरूलाई विभाजित गर्ने प्रयासमा पुराना राजनीतिक दलहरू लागेको आरोप लगाएका छन्। जेन्जीहरूलाई कमजोर बनाउने उनीहरूको रणनीति थियो। उनीहरूलाई लागेको होला हामीले उनीहरूको रणनीति बुझेका छैनौँ। गुरुङले भने, जेन्जीहरूलाई विभाजित गर्न खोज्ने नेताहरूले यस्तो भ्रम नराखे हुन्छ। जेन्जीको एकता बिथोलेर नेताहरूले जेन्जी भन्दा त कङ्ग्रेसै ठिक, एमाले नै ठिक हो भन्न बनाउन खोजिएको जिकिर गरेका छन्। अब नेपाली नागरिक भएर सोचौँ, एउटै झण्डामुनि मात्रै बसौँ र देश विकास गरौँ भन्दै उनले भने, पाइला चाल्नु अघि आफूहरूले हरेक मुभको हिसाब किताब गरिरहेको उनको भनाइ थियो। अहिले हामी जेन्जीहरूलाई छुट्याउनका लागि त नेपालीले नै छुट्याउनु पर्यो, त्यो तागत उनीहरूसँग छैन उनले थपे। जेन्जी अगुवा मध्ये को राम्रो को नराम्रो भन्ने भाष्य बनाउने काममा नेताहरू लागेको उल्लेख गर्दै उनले आक्रोश पोखे। नराम्रो त्यो नेताहरू हो, अहिलेको समयसम्म देश बिगार्ने नेताहरू हो। अहिलेसम्म त्यस्ता नेता नचिनेर नागरिकहरूले तिनलाई भोट हालिरहेको बताएका गुरुङले अब नागरिकहरूले आफ्नो सोच परिवर्तन गर्नुपर्ने बताए। त्यसपछि मात्र समाज परिवर्तन हुने उनको भनाइ छ। भारतको सिक्किम उच्च अदालतले हाल प्रयोगमा आउन छाडेका नेपाली वर्णमालाका केही अक्षरहरूलाई पुनर्स्थापित गर्न आदेश दिएको छ। पहिले वर्णमालामा रहेका र हाल प्रयोग गर्न छाडिँदै गएका अण, स, पेटकाटे स, ढ, ढ, क्ष, त्र, ञ, त्रय लगायतका अक्षरहरूको प्रयोग अनिवार्य गर्न सिक्किम उच्च अदालतले आदेश दिएको हो। पहिलो नेपाली वर्णमालाका क, ख र ग पढाउने बेलामा ती अक्षरहरू पढाउने लेखाउने गरिन्थ्यो, तर पछि आधुनिकतासँगै अणले नै विस्थापित गरेको थियो। साथै तालव्य सको सट्टा दन्त्य स लेख्ने गरिन्छ। यसैगरी त्रयको अक्षरलाई री लेख्न थालिएको छ भने यसैगरी अन्य अक्षरहरू पनि बोलीचालीको शैलीमा लेख्न र भन्न थालिएको छ। विद्यालय, विश्वविद्यालय, पालिका, विश्वविद्यालय, पत्रिका, साहित्यिक कतिपय किताबहरूमा यी अक्षरहरू प्रयोग हुन छाडिएपछि आफ्ना बालबालिकालाई नेपाली सिकाउने अभिभावक र शिक्षकहरूका के सही के गलत भन्ने दुविधा थियो। यसैबीचमा सिक्किम निवासी अवकाशप्राप्त नेपाली भाषाका शिक्षक तथा साहित्यकार धनराज गुरुङले 7 अगस्त 2025 को दिन सिक्किम उच्च अदालतमा रिट दायर गरेका थिए। गुरुङले सिक्किम विश्वविद्यालय, भारतको शिक्षा विभाग र सिक्किम राज्य सरकार लगायतलाई विपक्षी बनाएका थिए। उनले यी अक्षरहरू हटाइदिँदा भाषिक शुद्धता र पहिचानमा सिधा असर परिरहेकाले ती अक्षरहरूको प्रयोग अनिवार्य गर्न आदेशको माग गरेका थिए। सोही रिटमा सुनवाई गर्दै मुख्य न्यायाधीश विश्वनाथ सोमादार र न्यायाधीश मीनाक्षी मदन राईको संयुक्त इजलासले वर्णमालाबाट हटाउन लागेका नेपाली भाषाका अक्षरहरूलाई मौलिक पहिचानसहित फर्काउन र प्रयोग गर्न अनिवार्य गर्न आदेश दिएको छ। गायिका एलिना चौहान र गायक प्रताप दास साङ्गीतिक कार्यक्रमको सिलसिलामा पछिल्लो महिना अमेरिकामा थिए। आफूहरू स्वदेश फर्किन लागेको जानकारी एलिनाले सामाजिक सञ्जालबाट दिएकी थिइन्। यता आउनुअघि उनीहरूले अमेरिकामै तिहार मनाए। एलिनाले प्रतापलाई भाइटिका लगाइदिएकी छन्। उनले यसको जानकारी सामाजिक सञ्जालमा भिडियो र फोटो पोस्ट गर्दै दिएकी छन्। सामान्यतया पर्व मनाएको फोटो र भिडियो सामाजिक सञ्जालमा सबैले हाल्छन्, तर एलिना र प्रतापको मित्रता सामाजिक सञ्जालमा चर्चाको विषय बनेको थियो। सामाजिक सञ्जालमा यी दुईबीच अफेयरको हल्ला चलेको थियो। हल्लालाई चिर्न उनले पटक पटक स्ट्याटस लेख्दै आएकी थिइन् भने दुवैले सँगै तिहार म्युजिक भिडियो पनि ल्याएका थिए। आरोप र आशंकाको खण्डन गर्दै एलिनाले फेसबुकमा प्रतापलाई भाइटिका लगाइदिएको भिडियो पोस्ट गरेकी छन्। क्याप्सनमा लेखिएको छ, दाजु बहिनी जस्तो पवित्र सम्बन्धमा पनि दाजु बहिनी हो भनेर प्रमाणित गर्नुपर्ने हाम्रो समाज। ह्याप्पी भाइटिका भन्दै उनले प्रशंसकलाई तिहारको शुभकामना दिएकी छन्। अमेरिकामा छँदै उनीहरूले दाजुभाइ भएको प्रमाणित गर्न तिहार गीत ल्याएका थिए। निर्वाचन आयोगले नयाँ राजनीतिक दल दर्ताका लागि निवेदन दिएका 15 दलको कागजात स्वीकृतिका लागि अध्ययन गरिरहेको जनाएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा हुनुअघि 10 र घोषणापछि 5वटाले दल दर्ताका लागि निवेदन दिएको र ती दलको कागजात विचाराधीन अवस्थामा रहेको आयोगको भनाइरहेको छ। सामान्यतया आयोगमा दल दर्ताका लागि जहिले पनि निवेदन दिन सकिने भए पनि जेनजी आन्दोलन पश्चात नयाँ सरकार गठन भई प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा भएको परिवेशमा युवा पुस्ताको समेत सहभागितामा दल दर्ताको क्रम देखिएको छ। आयोगले प्रक्रिया पुग्नेहरूलाई आवेदन स्वीकृत हुने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। निर्वाचन घोषणापछि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले गत असोज 7 गते दल दर्ताको लागि निवेदन दिएको थियो। साथै गोपीलाल न्यौपाने नेतृत्वको नेपाल लिबरल पार्टीले सिक्का चिन्ह सहित यही कार्तिक 2 गते दर्ताको निवेदन दिएको थियो। अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी नेतृत्वको नेपाल नागरिक पार्टीले गत असोज 9 गते आयोगमा दर्ताका लागि निवेदन दिएको थियो भने गत असोज 30 गते दिनेश राज प्रसाई नेतृत्वको गतिशील लोकतान्त्रिक पार्टीले ज्योति चुनाव चिन्हको मागसहित दर्ताका लागि निवेदन दिएको छ। दल दर्ताका लागि हिराप्रसाद सोती नेतृत्वको राष्ट्रिय जेनजी पार्टीले यही कार्तिक 2 गते आयोगमा निवेदन समेत दिएको थियो। विशेष गरी निर्वाचनको तयारी गरिएको छ भने 15 नयाँ दल दर्ता निवेदन दिएको छ। आयोगले यसबारेमा अध्ययन गरिरहेको बताएको छ। मध्य प्रदेश सरकारले छठ पर्वको अवसरमा एक दिन थप सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै छठको उदाउँदो सूर्यको दिन अर्थात् कार्तिक 11 गते मंगलबार पनि सार्वजनिक बिदा दिने जानकारी दिएको छ। उपसचिव गणेश नायकद्वारा जारी विज्ञप्ति अनुसार यो निर्णय 2081 चैत 22 गते प्रकाशित प्रदेश राजपत्रमा समावेश 2082 सालका थप बिदा सम्बन्धी सूचनाको आधारमा गरिएको हो। छठ पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यका दिन गरी 2 दिन बिदा दिनुपर्ने नागरिकहरूको माग बढिरहेका बेलामा प्रदेश सरकारले यो आंशिक सम्बोधन गरेको हो। यस निर्णयसँगै प्रदेशभरका सरकारी कार्यालय, विद्यालय र निकायहरू मंगलबार बन्द रहनेछन्। छठ पर्व विशेष गरी मिथिला क्षेत्र हिन्दू धर्मावलम्बी महिलाहरूले सूर्यदेव र छठ मैयाको आराधना गरी धुमधामका साथ मनाउने गर्छन्। आर्थिक विकासमा पछाडि रहेको हुम्ला जिल्लामा कुल 335 मेगावाट क्षमताको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजना निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। हाल सो आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम अगाडि बढाइएको छ भने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालयले EIA को काम अगाडि बढाएको हो। सो आयोजना रुरु जलविद्युत परियोजनाले निर्माण गर्नेछ। आयोजना हुम्लाको खारपुनाथ गाउँपालिका र सर्केगाड गाउँपालिकामा अवस्थित छ। वन तथा वातावरण मन्त्रालयले यसअघि नै सार्वजनिक सूचना मार्फत EIA आवश्यक सुझाव तथा सल्लाह दिन आग्रह गरिसकिएको जनाएको छ। आयोजना निर्माणका लागि कुल 47.13 हेक्टर जमिन आवश्यकता पर्नेछ। विद्युत उत्पादन अन्तर्गत 50 मेगावाटभन्दा बढी क्षमताको जलविद्युत आयोजनाका लागि वातावरण संरक्षण ऐन 2076 अनुसार वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने प्रावधान रहिआएको छ। सोही अनुसार EIA को काम अगाडि बढाएको र हाल मन्त्रालयले आवश्यक अध्ययन गरिरहेको छ।
नेपाली कंग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले मतदाता नामावलीमा सूचीकृत हुन मातहतका संरचनाहरूलाई परिपत्र गरेका छन्। थापा र शर्माले पार्टी मातहतका संरचनाहरूलाई युवा उमेरसँग छलफल गर्न पनि निर्देशन दिएका छन्। त्यस्तै उनीहरूले युवाहरूलाई नै मतदाता नामावलीमा सूचीकृतका लागि अभियान चलाउने कार्यक्रम सुरु गर्न पनि भनेका छन्। सरकारले आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचनको मिति तय गरेको छ। यसका लागि निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म मतदाता नामावली दर्ताका लागि समय तोकेको छ। यसका लागि छठ लगत्तै नयाँ मतदाता दर्ता अभियान चलाउन तल्लो कमिटिलाई उनीहरूले निर्देशन दिएको अथवा गरिएको बुझिएको छ। उनीहरूले प्रदेशदेखि वडा तहसम्मका संरचनालाई परिपत्र गर्दै यसमा ध्यान केन्द्रित गर्न निर्देशन दिएका छन्। महामन्त्री द्वयले जिल्ला कार्य समितिको बैठक तत्काल राखेर टिम परिचालन गर्न पनि भनेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार सोनलले छठपछि विश्वासको मत लिने तयारी गरेका छन्। उनी गत असोज 29 गते मुख्यमन्त्री नियुक्त भएका थिए। नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यसबीचमा चाडपर्व परेकाले छठपछि विश्वासको मत लिने तयारीमा रहेको मुख्यमन्त्री सोनलले जानकारी दिए। उनी जनता समाजवादी पार्टी, जसपा नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादीको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। प्रदेश सभामा यी 5 राजनीतिक दलको सांसद संख्या 57 छ। जसपा नेपालको 19, जनमत पार्टीको 13, माओवादी केन्द्रको 9, लोसपाको 9 र नेकपा एकीकृत समाजवादीका 7 जना सांसद रहेका छन्। 107 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 54 सांसद भए पुग्छ। तर जनमत पार्टीबाट प्रदेश सभा सदस्य रहेका निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह र पूर्व मन्त्री त्रिभुवन शाहले जनमत फुटेर बनेको जनस्वराज पार्टीमा शनाखत गरिसकेका छन्। तथापि जनमत पार्टीको विभाजन सम्बन्धी निर्वाचन आयोगको निर्णय सर्वोच्च अदालतले होल्ड गरिदिएको छ। अब विभाजनले अदालतबाट आधिकारिकता नपाउँदासम्ममा जनस्वराज पार्टीमा शनाखत गरे तापनि जनमत पार्टीको संसदीय दलकै हिप लाग्नेछ। जसपा नेपालका एकजना सांसद पनि निलम्बनमा परेका छन्। यद्यपि मधेसका मुख्यमन्त्री सोनलले छठपछि विश्वासको मत लिने भएका छन्। शान्ति मिसनमा जाने सैनिकको कोटा संयुक्त राष्ट्रसङ्घले घटाउने भएको छ। अहिले गइरहेको अवस्थामा कम्तीमा पनि 25% कोटा घटाउन लागेको हो। 25% शान्ति सैनिकहरूको कोटा घटे पनि नेपाली सेना नै सबैभन्दा बढी योगदान गर्नेको शीर्ष स्थानमा हुने नेपाली सेनाले बताएको छ। केही दिनअघि सैनिक मुख्यालय जङ्गी अड्डामा भएको पत्रकार सम्मेलनमा यसबारेमा जानकारी दिँदै युद्ध कार्य विभागका महानिर्देशक तथा उपरथी अनुपजङ थापाले कोटा घटे पनि योगदान गर्नेको शीर्ष स्थानमा नेपाली सैनिक नै हुने बताए। हाल 10वटा शान्ति मिसनमा नेपाली सेनाका 538 महिला सैनिकसहित 5820 सैनिक तैनात छन् भने मिसनमा खटिएका मध्ये अहिलेसम्म 74 सैनिकको मृत्यु भइसकेको छ भने 75 जना घाइते भएका छन्। नेपाली सेना शान्ति स्थापनाको कार्यका लागि सैनिक खटाउने राष्ट्रहरूको सूचीमा पहिलो स्थानमा छन्। महिला सैनिक सहभागितामा पनि नेपाली सेना अग्र स्थानमा आउँछ। पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 1 इट्टा भट्टी नजिकै 28 वर्षका एक युवकको गैराती हत्या भएको छ। युवाहरूको एक समूहले चक्कु प्रहार गर्दा सोही ठाउँका 28 वर्षीय नारायण कुमारको मृत्यु भएको हो। हत्यामा संलग्न भएको आशंकामा 4 जना पक्राउ परेका छन्। घटनाको थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय गैँडाकोटले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसमाथि अमेरिकी टोमाहक मिसाइलबाट हमला भए त्यसको कडा जवाब दिने बताएका छन्। अमेरिकाले रुसका दुई ठूला तेल कम्पनीहरूमाथि प्रतिबन्ध लगाएपछि पुटिनले प्रतिक्रिया दिएका हुन्। अमेरिकाले युक्रेनलाई टोमाहक मिसाइल दिने बारेमा छलफल अगाडि बढाएको छ। ट्रम्प पुटिनमाथि विभिन्न दबाब दिएर युक्रेन युद्ध अन्त्य गर्न चाहन्छन्। अमेरिकाले पुटिनसँग वार्ता टरेको भन्दै रुसी तेल कम्पनीहरूमाथि प्रतिबन्ध लगाएको हो। तर पुटिन भने वार्ताका लागि तयार देखिएका छन्। उनले भने, टकराव वा कुनै पनि विवादमा वार्ता सधैँ राम्रो हुन्छ, हामीले सधैँ वार्ता जारी राख्नुपर्छ भन्ने कुरालाई समर्थन गर्दै आएका छौँ। अक्टोबर 22मा ट्रम्प पुटिन बीचको प्रस्तावित बैठक रद्द भएपछि अमेरिकाले रुसका दुई ठूला तेल कम्पनीहरू रोसनेफ्ट र लुकोइलमाथि प्रतिबन्ध लगाएको थियो भने यसको उद्देश्य रुसलाई युद्धमा मिलिरहेको आर्थिक सहयोग रोक्नु रहेको अमेरिकी पक्षले प्रश्न पारेको छ। पुटिनले ट्रम्पको यस कदमको आलोचना गर्दै सम्बन्ध बिग्रिएको बताएका छन्। ट्रम्पले आफ्नो कार्यकालको सुरुमा रुससँग सम्बन्ध राम्रो बनाउन चाहेका थिए, तर युक्रेन युद्धमा बारम्बार युद्धविराम गर्न स्वीकार गरेपछि उनी पुटिनसँग असन्तुष्ट थिए। पुटिनले रुसी तेलमा प्रतिबन्ध लागे यसको मूल्य बढ्ने बताएका छन्। रुसी तेलमा प्रतिबन्ध लगाउँदा आपूर्ति कम हुनेछ, जसले तेलको मूल्य बढ्नेछ। उनले भने, मैले ट्रम्पसँग यस विषयमा कुरा गरेको थिएँ। यसबाट रुसमा मात्र होइन, अमेरिका र विश्वभर नै तेल महँगो हुन सक्छ। यता युएस ट्रेजरी विभागले रुस युद्ध रोक्न गम्भीर नभएकाले यी प्रतिबन्धहरू लगाएको बताएको छ भने यस निर्णयले अमेरिकाको क्षेत्राधिकारमा आउने कम्पनीहरूको सबै सम्पत्ति र हितलाई प्रभावकारी रूपमा रोक्का गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायललाई वेस्ट बैंकमाथि केही पनि गर्न नदिने बताएका छन्। इजरायलले वेस्ट बैंकलाई गाभ्ने तयारी गरेपछि ट्रम्पको यो अभिव्यक्ति आएको हो। ट्रम्पले व्हाइट हाउसमा पत्रकारसँग भनेका छन्, वेस्ट बैंकको चिन्ता नगर्नुहोस्, इजरायलले वेस्ट बैंकका साथ केही गर्दैन। इजरायली सांसदले वेस्ट बैंकमाथि इजरायली कानुन लागू गर्ने प्रस्तावलाई प्रारम्भिक अनुमति दिएको छ भने संसदले दिएको यो अनुमतिलाई वेस्ट बैंक इजलासमा गाभ्ने पहिलो कदमका रूपमा लिएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले पनि राष्ट्रपति ट्रम्पको नीति दोहोर्याउँदै भने, यदि यो कुनै राजनैतिक स्टन्ट थियो भने मूर्खतापूर्ण हो। राष्ट्रपति ट्रम्प वेस्ट बैंकलाई इजलासमा मिलाउने प्रयासको विरुद्धमा हुनुहुन्छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि वेस्ट बैंक गाभ्ने इजरायलको पछिल्लो कदमले गाजा युद्ध समाप्त गर्न ट्रम्प शान्ति योजनालाई गम्भीर नोक्सान पुर्याउन सक्ने बताएका छन्। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको गोलन्जोर गाउँपालिका 7 तल्लो बराहमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। इम्बोस्ड नम्बर प्लेटको AAA 2070 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा धनुषाधाम नगरपालिका वडा नम्बर 9 बस्ने 39 वर्षीय लोपसाङ होइदेनको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनको सुनकोशी सामुदायिक अस्पतालमा उपचारको क्रममा आज बिहान 6:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। सिन्धुलीबाट काठमाडौँ आउँदै गरेको मोटरसाइकल आफै अनियन्त्रित भएर सडकको डिभाइडरमा ठोकिँदा चालक सडकबाट करिब 15 फिट तल भिरमा खसेका थिए। उनलाई इलाका प्रहरी कार्यालय खुरकोटको टोलीले उद्धार गरेर अस्पताल पुर्याएको थियो। ट्युनिसियामा एक डुङ्गा दुर्घटना हुँदा कम्तीमा 40 आप्रवासीको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM का अनुसार ट्युनिसियाको सालाक्टा गाउँबाट छुटेको डुङ्गा केही बेरमै पल्टिएको थियो। त्यसमा सवार 9 महिला, 19 पुरुष र 5 वर्ष मुनिका 12 बालबालिकाको मृत्यु भएको छ। उनीहरू अफ्रिकी मुलुकका रहेको बताइएको छ। उत्तरी अफ्रिकामा शरणार्थी र आश्रय खोज्ने व्यक्तिहरूको अवस्था बिग्रिँदै गएकाले धेरै परिवारहरू जोखिमपूर्ण यात्रामा निस्किरहेका बेलामा यो दुर्घटना भएको हो। नजिकै रहेका एक माछा मार्ने डुङ्गाबाट सूचना प्राप्त भएपछि 30 जनालाई जिउँदै उद्धार गरिएको थियो। उद्धार भएका मानिसहरूमा क्यामरुन, आइभरी कोस्ट र गिनीका नागरिकहरू रहेका छन्। IOM का अनुसार यो दुर्घटना यस वर्ष उत्तरी अफ्रिकी तटमा सबैभन्दा घातक समुद्री घटनामध्ये एक हो। यो दुर्घटनाले मध्य भूमध्य सागरीय मार्गमा थप जनधनको क्षति रोक्नका लागि तत्काल समन्वित कार्यको आवश्यकता देखाएको छ भन्दै IOMले भनेको छ। जल तथा मौसम विज्ञान विभागले अहिले नेपालमा बादल एवं वर्षा गराउने कुनै पनि प्रणाली नरहेको बताएको छ। आज राति केही स्थानमा हिमपात र वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। बुधबारदेखि पूर्वी नेपालमा वर्षाको सम्भावना रहेको मौसमविद बिनादेव पोखरेलको भनाइरहेको छ। कमजोर पश्चिमी वायुले पश्चिम नेपालमा हिजो हल्का वर्षा गराएको थियो भने अब मंगलबारसम्म धेरै ठाउँमा मौसम घमाइलो नै हुनेछ। बुधबारदेखि आधा पूर्वी नेपालमा वर्षाको सम्भावना राम्रै देखिन्छ भन्दै उनले भनेका छन्। बंगालको खाडीमा विकसित भइरहेको पानी पार्ने प्रणाली न्यून चापिएले पूर्वी नेपालमा वर्षा गराउने सम्भावना रहेको पनि उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यही कार्तिक 12 गते केन्द्रीय कमिटी बैठक काठमाडौँमा बोलाएको छ। विभिन्न वामपन्थी शक्तिसँग एकताका लागि आएको प्रस्तावमा छलफल गर्न बैठक बोलाएको हो। वामपन्थी कम्युनिस्ट र समाजवादी पार्टीहरूसँग चलिरहेको एकता सम्बन्धी वार्ता प्रक्रियालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन केन्द्रित हुने बैठकमा एकतापछिको पार्टीको सैद्धान्तिक दृष्टिकोण, नेताहरूको व्यवस्थापन लगायतका विषयमा छलफल गरिने केन्द्रीय प्रचार विभाग प्रमुख दामोदर अर्यालले जानकारी दिए। वैचारिक विवाद, संगठनको आन्तरिक द्वन्द्व केन्द्रीय कमिटी बैठकबाट टुङ्ग्याइने भएको छ। पार्टीका अधिकांश नेताहरूले अहिले केही कम्युनिस्टहरूलाई पार्टी एकीकृत गर्न अगाडि सबै वामपन्थीबीच ध्रुवीकरणका लागि गृहकार्य गर्नुपर्ने सुझाव समेत दिएका छन्। दक्षिण भारतको कुर्नुल जिल्लामा आज बिहान मोटरसाइकल यात्रु बसमा पछाडिबाट ठोकिएपछि भएको आगलागीमा परेर मृत्यु हुनेको संख्या 25 पुगेको छ। यस घटनामा अन्य धेरै घाइते भएका छन् भने आन्ध्र प्रदेशको राज्यको कुर्नुल नजिकै राजमार्गमा भएको दुर्घटनामा 44 यात्रु बोकेको बस तेलङ्गाना राज्यको हैदराबादबाट कर्नाटकको बेङ्गलुरुतर्फ जाँदै थियो। बसमा आगो केही मिनटभित्रै फैलियो र केही यात्रु झ्याल फुटाएर बाहिर निस्कन सफल भयो भने धेरैको मद्दत पुग्नु अघि नै जलेर मृत्यु भयो। वरिष्ठ प्रहरी विक्रान्त पाटिलका अनुसार मोटरसाइकल बसमा पछाडिबाट ठोकिँदा स्पार्कले बसको इन्धन ट्याङ्कीलाई भेटेको थियो। बस चालकले आगो निभाउने प्रयास गरे पनि आगो नियन्त्रण गर्न नसकेको बताइएको छ। दुर्घटनाको समयमा अधिकांश यात्रु सुतिरहेका थिए। घटनामा बाइक सवार अज्ञात व्यक्तिको पनि मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। फरेन्सिक विज्ञहरूको टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र आन्ध्र प्रदेशका वरिष्ठ अधिकारी एन चन्द्रबाबु नायडूले शोक व्यक्त गर्दै मृतकका परिवारप्रति समवेदना व्यक्त गरेका छन्। जेनजी आन्दोलनपछि दशैंमा काठमाडौँका सडकमा प्रहरीको न्यून उपस्थिति देखिए पनि तिहारमा भने सक्रियता बढेको देखिएको छ। प्रहरीको सक्रिय उपस्थितिका कारण चाडपर्वमा ठूलो दुर्घटना हुन नपाएको प्रहरीले जनाएको छ। तिहारको दिन काठमाडौँ उपत्यकामा सामान्य खालका 16वटा दुई पाङ्ग्रे सवारी दुर्घटना भएको रेकर्ड छ। ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी परीक्षक नरेश राज सुवेदीले भने ट्राफिक प्रहरी प्रमुख सहितको टोली तिहारको दिन सडकमा खटिएको थियो। प्रहरीको सक्रियताकै कारण मानवीय क्षति हुन पाएन। उनका अनुसार उपत्यकामा मात्रै 179 जना मादक पदार्थ सेवन गरी मापसी गरी सवारी चलाएको कसुरमा कारबाहीमा परेका छन् भने साथै 15 जना मानिस घाइते भएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी नवराज अधिकारीका अनुसार तिहारमा सुरक्षात्मक उपायहरू कडाइका साथ लागू गरिएको थियो र उपत्यकामा ट्राफिक प्रहरी सक्रिय बनेको छ। करिब 200 जना पनि कारबाहीमा परेका छन्। दमक जिल्लाको दमक र कमल गाउँपालिकामा आज बिहान एक वृद्धसहित दुई पुरुष मृत भेटिएका छन्। इलाका प्रहरी कार्यालय दमकका अनुसार कमल 5 पडाजुङ्गी चौकी बस्ने 61 वर्षीय टेकबहादुर खड्का आफ्नै घरमा मृत भेटिएका हुन्। तिहार मान्न श्रीमती कविता खड्का चितवन माइत गएका बेलामा खड्काले आफ्नै कोठामा मृत अवस्थामा भेटिएका थिए। घरमा नातिनी सृजा निरोलासँग बसेका हजुरबुवा खड्कालाई बिहान पख उठाउन खोज्दा नउठेपछि ढोका खोलेर हेर्दा झुन्डिएको अवस्थामा भेटिएका थिए। मृतकका 28 वर्षीय छोरा सरोज खड्का 2079 कार्तिक 16 गते सोही कोठामा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। बुवा र छोराको 3 वर्षको अवधिमा एकै किसिमको मरणले स्थानीय बासिन्दा दुखित हुनुपरेको स्थानीय युवराज खड्काले बताएका छन्। यसैगरी दमक नगरपालिका 8 का 71 वर्षीय अम्बिका खनाल आज बिहान आफ्नै घरमा मृत भेटिएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। प्रहरीले दुवै घटनामा कानुनी मुचुल्का गरी शव पोस्टमार्टमका लागि दमक अस्पताल पठाएको प्रहरी निरीक्षक नवीन राईले बताए। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।